जलवायु सम्बन्धी जति पनि हानी नोक्सानीका कामहरू छन्, अब तिनीहरूलाई सम्बोधन गर्नको लागि नेपाल सरकारले अब विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट गर्ने गरी व्यवस्थापन गरेको हो। यद्यपि त्यो प्राधिकरणले जलवायुजन्य जोखिम र जलवायु बाहेक अन्य जोखिमहरू पनि हेर्ने गर्दछ। तर नेपालको एउटा पृष्ठभूमि हेर्नुभयो भने 80 देखि 90% जोखिमहरू चाहिँ जलवायुजन्य छन्। त्यसो भएको हुनाले हामीले गरेको नीति तथा कार्यक्रमहरू, संस्थागत संरचनाहरू जे जति गरेका छौँ, अहिले जलवायुजन्य जोखिमको दृष्टिकोणले हेर्नको लागि हामीले यो विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई नै हेर्नुपर्ने हुन्छ र यससँग भएको नीतिलाई हेर्नुपर्ने हुन्छ। तर यसका अतिरिक्त अब जलवायु परिवर्तन हेर्ने मन्त्रालय भएको नाताले कस्तो किसिमको रणनीतिहरू बनाउनुपर्छ, यसको बारेमा कस्ता किसिमका नीतिहरू अरू राष्ट्रहरूले अवलम्बन गरेका छन् भन्ने सन्दर्भमा तत्कालीन वन तथा वातावरण मन्त्रालयले पनि एउटा रणनीति पास गरेको अवस्था हो र त्यसलाई अहिले चाहिँ हामी विपद प्राधिकरणसँग मिलेर छुट्टै यो जलवायुजन्य हानी नोक्सानीको एउटा छुट्टै रणनीति निर्माण गर्नुपर्छ भनेर हामी लागेका छौँ। सायद केही समयपछि त्यो तर्जुमा हुन्छ र हामी त्यसका साथ अगाडि आउँछौँ। पर्वतीय मुलुक भनेको एउटा पहाडी देश, हाम्रो बसाइ र सामाजिक आर्थिक परिवेश यति विविध र यति छिरलिएर छरिएर रहेको छ कि सानोभन्दा सानो विपदको घटना घट्यो भने त्यसलाई उद्धार गर्ने कुरा, त्यसलाई खोज गर्ने कुरा, त्यसलाई पुनर्स्थापना गर्ने कुरा धेरै महँगो छ। यो सन्दर्भमा हामीले वास्तवमा जलवायुजन्य हानी नोक्सानी होस् अथवा जलवायुजन्य बाहेकको हानी नोक्सानी होस्, त्यसमा हाम्रो भूगोलले हामीलाई ठुलो एउटा चुनौतीको रूपमा काम गरेको देखिन्छ। अब बाधा भनौँ अथवा चुनौती भनौँ। अब यहाँनिर कस्तो किसिमको विकास निर्माण लिएर बस्तीहरू कसरी विकास गरेर अनि कुनै घटना घट्यो भने त्यसलाई सम्बोधन गर्नको लागि कसरी जान्छौँ भन्ने सन्दर्भमा मलाई पर्सनली व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हामीले नयाँ तरिकाले सोच्नुपर्छ। विकासको अवधारणा पनि नयाँ सोच्नुपर्छ। तपाईँको यो बस्तीहरूको विकासको सन्दर्भमा पनि हामीले नयाँ तरिकाले सोच्नुपर्छ र हानी नोक्सानीहरू कसरी हुन्छ, यसका कारणहरू के हुन् र त्यसको समाधानहरू कसरी गर्ने भन्ने सन्दर्भमा पनि हामीले अलिकति पुनर्विचार गर्नुपर्छ भन्ने लाग्छ। मैले यो किन हजुरलाई भनिरहेको छु भने अहिलेको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय विपद प्राधिकरणको केन्द्रीय निकाय छ, त्यसपछि गृहमन्त्रीज्यूको संयोजकत्वमा छ, त्यसपछि प्रदेशको मुख्यमन्त्रीज्यूकोमा छ, त्यसपछि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा छ र त्यसपछि पालिकाको अध्यक्षतामा छ। अब कहिलेकाहीँ के हुन्छ भने विपद आयो कि हामी सबैजनाले स्टेक खोज्ने स्थिति देखा परेको छ। तर विपदको सिद्धान्त भनेको के हो भने विपद जसलाई परेको हुन्छ त्यसको पीडा त उसलाई मात्रै थाहा हुन्छ, तर राज्यले चाहिँ जति छिटो जति धेरै राहत लिएर उद्धार गर्न सक्छ त्यति बेला राज्यको प्रेजेन्स त्यहाँ देखिन्छ। त्यसो हुँदा अहिले हामीले खेल्नुपर्ने भूमिका भनेको के हो भने हाम्रा भइरहेका नियम कानुन र प्रक्रियाहरूलाई अत्यन्त सरलीकरण गर्ने र समन्वयमा सहजीकरण गर्ने र बढीभन्दा बढी स्रोत र साधन स्थानीय स्तरमा जाने गरी हामीले काम गर्न सक्यौँ भने अहिले भइरहेकोमा हामीले प्रगति गर्न सक्छौँ। होइन भने अलि प्रक्रियामुखी बढी भयौँ कि विपद जस्तो कुरामा पनि भन्ने चाहिँ लाग्छ। तर फेरि हजुरले विगतमा नेपालले गर्दै आएका कामहरूलाई तुलनात्मक रूपमा हेर्दै आउनुभयो भने फेरि धेरै राम्रा प्रगतिहरू पनि भएको छ। हानी नोक्सानीको विषय यति धेरै जटिल र यो प्राविधिक छ कि टेक्निकली कम्प्लेक्स छ, किनभने यसलाई मेजर कसरी गर्ने र त्यसलाई आर्थिक मूल्य कसरी मापन गर्ने, प्राविधिक मूल्य कसरी मापन गर्ने र आर्थिक मूल्य कसरी मापन गर्ने भन्ने सन्दर्भमा धेरै विवादहरू छ। यो एक्सचेन्ज रेटको कारणले पनि हुने भयो, तर त्योभन्दा बढी एउटा पुल भत्क्यो भने त्यो पुलको मूल्य निकाल्न सकिने भयो, तर एकजना मान्छेको मृत्यु भयो भने त्यसको मूल्य निकाल्न सकिने भइएन। त्यो चाहिँ एउटा बाटो भयो। त्यस्तै एउटा विद्यालयलाई चाहिँ बाढीले बगाएर लग्यो र 15 दिन विद्यार्थीहरू पढ्न जान पाएनन् भने विद्यार्थीहरूको दिमागमा पर्ने स्ट्रेसहरू, त्यो उनीहरूलाई पर्ने चिन्ता भनौँ अथवा पीडा भनौँ, त्यो चाहिँ हामीलाई मापन गर्न एकदम गाह्रो पनि छ। यसलाई चाहिँ त्यो किसिमका भरपर्दा मेथोडोलोजीहरू विकास भइसकेको अवस्था पनि होइन। यद्यपि क्रमशः यो अगाडि बढ्ने लाइनमा चाहिँ छ र अहिले धेरै कुराहरू अगाडि आइरहेका पनि छन्। अब हामीले पनि यसमा चाहिँ बढीभन्दा बढी अनुसन्धान गरेर यसमा चाहिँ हाम्रा तथ्य तथ्याङ्कहरू, हामीले परेको पिएमआरकाहरूलाई हामीले डकुमेन्टेसन गर्ने र त्यसलाई प्रकाशन गर्नमा जानुको विकल्प चाहिँ छैन, किनभने यो ठाउँ र कन्टेक्स्ट अनुसार, परिस्थिति अनुसार फरक पर्ने भएको हुनाले। अब जहाँसम्म यहाँले राष्ट्रिय एकाउन्टिङ सिस्टममा छैन भन्नुभएको छ, त्यो सही कुरो हो। नन इकोनोमिक लस एन्ड ड्यामेजको मात्र होइन, इकोनोमिक लस एन्ड ड्यामेजको पनि साँच्चै भन्नुहुन्छ भने राष्ट्रिय एकाउन्टिङ सिस्टममा राम्रोसँग आउन सकेका छैन। भलै हाम्रो विपद प्राधिकरणले एउटा किसिमका तथ्यहरू, तथ्याङ्कहरू ल्याउँछ, यतिजना मान्छेको मृत्यु भयो, यतिजना घाइते हुनुभयो, हामीले यतिजनालाई उद्धार गऱ्यौँ भन्ने डाटा चाहिँ हामीसँग आउँछ, तर साँच्चै हानी नोक्सानी कति भएको छ भनेर त्यही भित्र लागेको खर्च पनि हामीले भन्न सकेको स्थिति छैन। त्यसो हुँदा हामीले अब प्लान गरेको एउटा विषयवस्तु के हो भने अब यो हरेक वर्ष गर्न त धेरै महँगो पनि पर्छ, धेरै पनि लाग्छ। कम्तीमा एउटा 5-5 वर्षमा नेपालको हानी नोक्सानीको अवस्था कस्तो छ भनेर एउटा चाहिँ आउटलुक टाइपको रिपोर्ट हामीले प्रकाशित गर्न सक्यौँ भने मलाई लाग्छ त्यसले थप नीतिहरू तर्जुमा गर्नको लागि, हानी नोक्सानीको रणनीतिहरू तयार गर्नको लागि र फिल्डमा कार्ययोजना बनाएर काम गर्नको लागि त्यसले सहयोग पुग्छ भन्ने चाहिँ हाम्रो विश्वास हो।